In association with Sushil Koirala Memorial Foundation.
नमस्ते, म नवीन अर्याल। अब प्रतीक्षाको घडी चाँडै समाप्त हुँदैछ। नेपालको पहिलो एनपिएल क्रिकेटको लिग टुर्नामेन्ट भोलिदेखि स्टार्ट हुँदैछ। त्यसको लागि हामीहरूले चाहिँ एउटा यो टुर्नामेन्टभरि चाहिँ एउटा आयोजना यो प्रोग्रामहरू गर्दैछौँ। त्यसमा मैले चाहिँ आज एज अ गेस्टको रूपमा चाहिँ हाम्रो क्रिकेट एक्सपर्टको रूपमा भित्राएको छु, जो चाहिँ विगत 40 वर्षदेखि नेपालको क्रिकेटलाई चाहिँ र इन्टरनेसनल क्रिकेटलाई चाहिँ राम्रोसित मोनिटर गर्दै आइरहनु भएको छ। र उहाँको नाम लिनुभन्दा अगाडि चाहिँ म एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने जुन बेलामा चाहिँ सचिन तेन्दुलकर चाहिँ को जन्म पनि भएको थिएन र भिभियन रिचर्ड्सहरूको चाहिँ जुन बेलामा चाहिँ इन्टरनेसनल्ली चर्चाहरू बढी हुन्थ्यो, त्यति बेला चाहिँ विराटनगरको एउटा सानो टोल भानु टोलमा चाहिँ उहाँले चाहिँ फर्मल्ली चाहिँ क्रिकेटको चाहिँ कुनै ऊ पनि लिनुभएको थिएन, तर उहाँले सबै केटाहरूलाई चाहिँ जम्मा पारेर चाहिँ क्रिकेट सिकाउन थाल्नुभयो र उहाँले सिकाएका क्रिकेटरहरूमा दुईजना क्रिकेटर यस्तो बने जो पछि गएर नेपालको चाहिँ इन्टरनेसनल प्लेयरहरू बने। एकजना चाहिँ राजकुमार प्रधान, जो चाहिँ अहिले पनि नेपालको चाहिँ अल टाइम लिजेन्डको रूपमा गनिन्छ, लेग स्पिनर, र अर्को चाहिँ नवीन घिमिरे। र उहाँको चाहिँ त्यो कन्साइन्स भनौँ, त्यो त्यतिखेर चाहिँ फर्मल्ली चाहिँ क्रिकेटको चाहिँ ट्रेनिङ नलिएको अवस्थामा पनि उहाँले चाहिँ दुईजना त्यत्रो नेपालको चाहिँ इन्टरनेसनल प्लेयरहरू जन्माउन योगदान दिनुभयो। त्यही भएर हामीले चाहिँ यो हाम्रो सोमा चाहिँ यो एनपिएल अवधिभरिको लागि चाहिँ क्रिकेट एक्सपर्टको रूपमा उहाँलाई भित्राएका छौँ। स्वागत छ गोपी घिमिरेलाई।
Thank you नवीन भाइ, सच अ वन्डरफुल इन्ट्रोडक्सनको लागि। भाइसँगको मेरो अब सम्बन्ध त धेरै प्रगाढ छ र आज यो अपर्च्युनिटी मलाई दिनुभएकोमा सबभन्दा पहिला त भेरी भेरी
होइन, हामीहरू चाहिँ जहिले पनि अहिले आएर कुरा गर्दाखेरि त 40 वर्ष चाहिँ पुरानो कुराहरू सम्झिँदाखेरि चाहिँ त्यो बेलामा चाहिँ न त के फर्मल चाहिँ तपाईँको चाहिँ ट्रेनिङ लिनुभएको थियो, केही गर्नुभएको थियो, त्यतिखेर चाहिँ तपाईँले चाहिँ दुई दुईवटा चाहिँ नेपालको चाहिँ एउटा टोलबाट भनौँ न, त्यो होल विराटनगरबाट होइन कि मोरङ जिल्लाबाट होइन, एउटा टोलबाट दुई दुईजना चाहिँ इन्टरनेसनल प्लेयर जन्माउनु भने चाहिँ त्यो चाहिँ कसरी पोसिबल हुन्छ?
thank you. अनेस्टली त्यो कन्सियस हिसाबले हुँदैन थियो। हामी सबै जो चाहिँ एज अ क्रिकेट या स्पोर्ट्स लभर छौँ, त्यो फर फन अफ इन्जोयमेन्टको लागि नै क्रिकेटमा या अरू अन्य स्पोर्ट्समा लागेको हुन्छ। सिमिलरली म पनि त्यही हो, त्यसरी नै मेरो स्टार्ट भएको थियो। बट एट वान टाइम सायद सबकन्सियसली मलाई त्यो फिल के थियो, स्ट्रङ बिलिभ के थियो भने स्पोर्ट्स चाहिँ एउटा युनिफायर हो र एउटा डिसिप्लिन, ह्युमन डिसिप्लिनको लागि एउटा मोस्ट फ्याबुलस आर्ट फर्म या जे होस् त्यो हो। अनि सायद सबकन्सियसली चाहिँ मैले त्यसमा लागेँ र भाइहरू इन्क्लुडिङ you भाइ लगायत धेरैजना भाइहरू त्यसमा इन्भल्भ हुनुभयो र आज मलाई यति खुसी छ कि कोही राम्रो खेलाडीको रूपमा इस्टाब्लिस पनि हुनुभयो र तपाईँ यस्ता व्यक्तिहरू अन्य अरू फिल्डमा पनि एउटा डिसिप्लिन भएको योग्य व्यक्ति हुनुभयो, राम्रो सिटिजन हुनुभएको छ।
र म यो कुरालाई चाहिँ धेरै लामो नतानिकन अब यो हाम्रो हुन गइरहेको चाहिँ एनपिएलमा चाहिँ प्रवेश गर्न चाहन्छु। एउटा कुरा चाहिँ दाइले चाहिँ जुन हिसाब किताबले चाहिँ नेपाली क्रिकेटलाई पनि हेरिरहनु भएको छ, अहिले यो एनपिएलको कुरा गर्दाखेरिको अवस्थामा चाहिँ कसले चाहिँ एनपिएल जित्छ जस्तो लाग्छ? सुरुमा त सबैले सोध्ने क्वेसनै त्यही हो, सबै सुरुमै कसले जित्छ भनेर बाटो बाटोमा।
Obviously Biratnagar, heart beats for Biratnagar. हामी विराटनगरलाई रुट गर्ने मान्छे हौँ, हामी त्यहीँका जन्मेका हुर्केका मान्छे हौँ। So obviously I feel strongly Biratnagar राम्रो टिम छ, राम्रो क्यापेबल क्याप्टन हुनुहुन्छ सन्दीप, अनि सो I think त्यहाँ राम्रो चान्सेसहरू छन् र इन्क्लुडिङ अरू टिमहरू, काठमाडौँ लगायत टिमहरूमा पनि सबैमा राम्रो राम्रो प्रदर्शन गर्ने ट्यालेन्टहरू छ। सो प्रतिस्पर्धा राम्रो भए पनि
यो चाहिँ तपाईँको चाहिँ विराटनगरिया भएको हिसाब किताबले हो कि अथवा cricketing सेन्सको कुरा?
होइन, I think अहिले मलाई के लाग्छ भने बोथ वे ट्यालेन्ट पनि छ विराटनगरमा, युथ र एउटा एक्सपिरियन्सको ट्यालेन्ट पनि छ र साथसाथै मलाई के लाग्छ भने अब अलिकति बाइस त होइन्छ नै, अब जन्मेर हुर्केको र क्रिकेट विराटनगरमा त्यो कन्ट्रिब्युसन छ। सो इन that sense मलाई लाग्छ बोथ वेजमा चाहिँ मलाई विराटनगर स्ट्रङ फ्याक्टर लाग्छ।
जस्तो भोलि चाहिँ लकिली चाहिँ भोलि विराटनगरले नै जनकपुरसँग चाहिँ पहिलो म्याच खेल्दैछ होइन, त्यसमा चाहिँ तपाईँले चाहिँ हेर्दाखेरि चाहिँ नोटिस गर्ने खेलाडीहरू चाहिँ को कसलाई नोटिस गर्नुपर्छ जस्तो लाग्छ?
हजुर, जस्तो अब हामीले अहिले
जस्तो हामीहरू र मान्छेहरूले चाहिँ क्रिकेट बुझेको मान्छेहरूले त फलो गरिरहेको छ, तर क्रिकेट बुझ्दै गरेका हेर्न खोज्नेहरू जस्तो छन् उनीहरूले चाहिँ
जस्तो अब मैले सरसरी हेर्दाखेरि अब हामीहरूले अब सरसरी हेर्नुहोस् न, यहाँ अब सन्दीप लामिछाने is a legend होइन, उहाँ भनेको त नेपालको अल टाइममा अलरेडी उहाँ त्यो भइसक्नु भएको छ। सो अभियसली सबभन्दा पहिला नजर त त्यहाँ जान्छ हाम्रो, र उहाँको रेकर्डले पनि त्यो बताउँछ। त्यो मार्टिन गप्टिल भन्ने एकजना प्लेयर हुनुहुन्छ, आउटस्ट्यान्डिङ किवी प्लेयर हो उहाँ। उहाँको रेकर्ड हेर्नुहोस् होइन, 18 ODI 100 उहाँले स्कोर गर्नुभएको छ र प्लस उहाँ सायद दुईवटा T20 century पनि उहाँको नाममा छ। आउटस्ट्यान्डिङ प्लेयर हुनुहुन्छ। वर्ल्ड कपमा 237 प्रोबब्ली वेलिङटनमा उहाँले स्कोर गर्नुभएको छ वेस्ट इन्डिजको विरुद्ध।
वेस्ट इन्डिज
So he has been phenomena white ball क्रिकेटमा। सो हाम्रो नजर त्यो हुन्छ। र यताबाट हेर्नु पर्दाखेरि हाम्रो यहाँ हेर्नुहोस्, यहाँ हाम्रो क्याप्टन, जनकपुरको क्याप्टन हुन्छ आसिफ शेखजी, is wonderful wicket keeper batsman है। उहाँको कन्सिस्टेन्सी पनि अहिले राम्रो देखा परेको छ।
उसको रिप्लेसमेन्टै छैन पनि भन्छन् अहिले त होइन।
Absolutely, as a wicket keeper ब्याट्सम्यानको रूपमा सायद नेपालमा अहिलेसम्म त्यो आएको छैन।
तर नेपाली खेलाडीहरूको कुरा गर्दाखेरि चाहिँ म चाहिँ अब यहाँ ललित राजवंशीहरू होइन, अनिल शाहहरू भनौँ होइन, त्यस्तो एउटा नेसनल टिमको चाहिँ राम्रो नम्बरको प्लेयरहरू छ, त्यो चाहिँ जनकपुरमा देखिरहेको छु।
होइन, अभियसली युथहरूको हो
त्यसले चाहिँ केही
अभियसली होइन। I mean मेरो आफ्नो आफ्नो समझअनुसार T20 भनेको यस्तो यस्तो गेम हो, यस्तो हो कि फर्मेट हो जसमा तपाईँ विदिन 2 or 3 overs तपाईँको गेम कायापलट हुन्छ। अरू जति लङ्गर रन वाला गेम हुन्छ त्यहाँ चान्सेसको कम हुन्छ। यो भनेको त तपाईँ at that particular day, at that particular आवरमै गर्न सक्नुहुन्छ। सो इन अ वे तपाईँले भनेको कुरो पनि सही हो, त्यहाँ ट्यालेन्ट डेफिनेटली छ। It is mean कि विराटनगरले त्यसरी गर्छ होइन, it could be very tough, एउटा राम्रो स्टार्ट हुन्छ।
tough होइन। जस्तो यता जनकपुरको कुरा गर्दाखेरि जस्तो विराटनगरको जुन कुरा गर्नुभयो मार्टिन गुप्टेलको, जस्तो यतातिर चाहिँ जनकपुरको कुरा गर्दाखेरि चाहिँ कुन विदेशी खेलाडीले चाहिँ बढी प्रभाव पार्छ?
अब जस्तो मैले यसो हेर्दाखेरि निसम, जिमी निसम भन्ने उहाँ as a fine allrounder player हुनुहुन्छ, किवीबाट उहाँ पनि न्युजिल्यान्डबाट हुनुहुन्छ र उहाँको जहाँसम्म मैले लागेको छ अब एउटा उहाँले टेस्ट डेब्युमा सेन्चुरी पनि बनाउनु भएको छ इन्डियाको विरुद्ध र he has been a proven professional player white बलमा पर्टिकुलरली। सो सबैको नजर त्यहाँ हुनुपर्छ। He could be the factor, very fine fielder पनि हुनुहुन्छ उहाँ, मिडियम पेसर र ब्याटिङमा उहाँको लङ सट्सहरू
जस्तो यो ओभरअल उसमा चाहिँ जस्तो तपाईँहरूले पनि पहिले चाहिँ हामीहरूलाई चाहिँ क्रिकेट खेल्न सिकाउँदाखेरि त पिचलाई चाहिँ बढी चाहिँ मार्क गर्नुहुन्थ्यो। जस्तो अब यो कीर्तिपुरको जुन पिचहरू छ होइन, त्यो चाहिँ विदेशी खेलाडीहरूको लागि अथवा हामीहरूको लागि चाहिँ कति चाहिँ फेभरेबल हुन्छ अथवा कति गाह्रो हुन्छ, के हो?
होइन। I mean हाम्रो साथ अब त्यो स्लो टर्नर नै हुन्छ मेरो विचारमा बेसिकली होइन। सो स्पिनरको रोल त डेफिनेटली हुन्छ हाम्रो नेपालमा, हाम्रो जुन पिचको क्युरेटरहरूले जुन किसिमको गर्नुहुन्छ स्पिनरले रोल प्ले गर्छन् ज्यादा।
पिच छ होइन।
बट येट जहिले पनि मैले बिलिभ गरिरहेको छ कि गुड लेन्थ एन्ड लाइनले तपाईँ सिनियर स्पिनर हुनुहोस्, तपाईँ सिमर हुनुहोस्, it could work out. So मलाई के लाग्छ भने तपाईँ राम्रो लेन्थ एन्ड लाइन गर्न सक्नुहुन्छ, तपाईँको कन्सिस्टेन्सी छ, तपाईँ प्लेसमेन्ट गर्न सक्नुहुन्छ भनेपछि तपाईँले राम्रो प्रदर्शन गर्नुहुन्छ। त्यति भन्दा भन्दै पनि स्पिनरकै मेजर प्ले हुन्छ कि लागिरहेको छ मलाई।
जस्तो तपाईँले चाहिँ अहिले जुन कुरा गरिरहनु भएको छ, दाइले चाहिँ विराटनगरले जित्छ भनेर मेरो सपोर्ट छ भनेर भन्नु त्यसमा चाहिँ जस्तो त्यो भए पनि तपाईँले जित्नको लागि चाहिँ उनीहरूलाई चाहिँ गुरु मन्त्र चाहिँ के दिनुहुन्छ?
That's my bias, probably that could be my.
जस्तो एज अ तपाईँ पनि कोचको रूपमा एउटा गरिसक्नु भएको छ,
मलाई जहिले मलाई एउटा के स्ट्रङ बिलिभ छ भने you should play as a team. कोही इन्डिभिजुअलले टुर्नामेन्ट जित्ने होइन, इन्डिभिजुअलले एउटा गेम जित्छ, अर्को गेम जित्छ। जबसम्म तपाईँमा एउटा कोहेसिभनेस हुँदैन, जबसम्म तपाईँ एज अ टिम As a player, team player खेल्नुहुन्न, तपाईँसँग तपाईँ टुर्नामेन्ट जित्नुहुन्छ, इन्डिभिजुअल ट्यालेन्टले मात्र हुँदैन।
इन्डिभिजुअल ट्यालेन्ट मात्रै भएन भयो।
येट त्यति भन्दा भन्दै पनि मलाई के लाग्छ भने सन्दीप जस्तो राम्रो र अनुभवी खेलाडी हुनुहुन्छ एज अ क्याप्टनको रूपमा, त्यसले डेफिनेटली उहाँहरूको खेलाडी साथीहरूलाई मोटिभेट गर्छ, राम्रो प्रदर्शन गर्नमा युजली त्यो बेनिफिट गर्छ।
जस्तो अब कोचको कुरा गर्दाखेरि चाहिँ मैले चाहिँ कोभिन ओब्रायनको चाहिँ जुन कुरा गर्न खोजिरहेको छु, विराटनगरको कोच भएर हेड कोच भएर सम्भवतः उहाँको यो पहिलो चाहिँ इन्टरनेसनल हेड कोचको रूपमा चाहिँ उहाँ चाहिँ गरिरहनु भएको छ जस्तो लाग्छ मलाई।
इन्ट्रेस्टिङ होइन, इन्ट्रेस्टिङ। उहाँ पनि वाइट बल र उहाँ अब युरोपबाट आउनुभएको खेलाडी हो उहाँ होइन, त्यो पार्टबाट। र हामीले जति देखेका छौँ उहाँलाई, जति वर्ल्ड कपमा या he has been a very fine player होइन। र मलाई के लाग्छ भने उहाँले धेरै अनुभव पनि छ, उहाँले गेन गर्नुभएको, डिफ्रेन्ट डिफ्रेन्ट लिगहरूमा खेल्नु भएको छ, इङ्ग्लिस प्रिमियर लिगदेखि लिएर सबैमा नै उहाँको योगदान छँदैछ। सो मलाई के लाग्छ भने त्यो अनुभव उहाँले डेफिनेटली पुरा गर्नुहुन्छ र त्यसको बेनिफिट टिमहरूले डेफिनेटली पाउँछ।
2020मा चाहिँ उहाँ चाहिँ एज अ खेलाडीको रूपमा चाहिँ नेपालमा चाहिँ एभरेस्ट प्रिमियर लिग भन्ने हुन्थ्यो हाम्रो पहिले होइन, त्यहाँ खेल्न आउनु काठमाडौँ किङ्सबाट।
हजुर, वन्डरफुल
लकिली अहिले चाहिँ विराटनगर किङ्स भएको छ, किङ्स पछाडि एउटा लग होइन त्यो भएको छ।
किङ्स।
अब उहाँ चाहिँ कोचको रूपमा आउनु भएको छ होइन, तर अब त्यसले चाहिँ के खेलाडी राम्रो खेलाडीले चाहिँ राम्रो कोच गर्न सक्छ भन्ने चाहिँ त्यस्तो केही हुन्छ र त्यो?
तर मलाई के लाग्छ भने अनुभव, तपाईँ युजली अनुभव गरेको चिजले काहीँ न काहीँ त्यसले राम्रोपन र त्यसले बेनिफिटै गरे हुन्छ। एउटा लङ रन खेल्ने खेलाडीको अनुभव डेफिनेटली आउने यङ जेनेरेसनलाई असर, राम्रो असर गरेको हुन्छ।
फेरि त्यहाँ टिममा चाहिँ दिपेन्द्र चौधरी पनि हुनुहुन्छ नि त, नेपाली कोचिङ लाइनमा लामो समयदेखि काम गरिरहेको मान्छे।
हुनुहुन्छ, उहाँ हुनुहुन्छ एक्ज्याक्टली। र त्यो सो इन वे त्यो म अघि कोहेसिभनेस र जुन टिम वर्कको कुरा भने नि मैले, त्यो team work is the must. जबसम्म तपाईँ को ठुलो सानो भन्दा पनि हाम्रो गोल के छ भन्ने त्यो कुरालाई उ गर्नुहुन्छ, फेसिलिटी दिनुहुन्छ भने मेरो विचारमा they will do fine, they will be doing fine यो टुर्नामेन्ट।
जस्तो अब जनकपुरको चाहिँ कोचको कुरा गर्दाखेरि चाहिँ पुबुदु हुनुहुन्छ, नेपाललाई त्यत्रो वर्ल्ड कपमा लिएर गइसक्नु भएको कोच हो होइन, उहाँ आउनु भएको छ।
लेजेन्ड्री, हाम्रो लागि लेजेन्ड्री एउटा उहाँ हुनुहुन्छ। यस, हो।
यो दुईजना कोचको चाहिँ कम्पेरिजन गर्दाखेरि दुईवटा कोचको विषयमा कुरा गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ कसले चाहिँ अलिकति प्रभाव छोड्छ जस्तो लाग्छ?
होइन, मलाई प्रभाव त दुवैजना अब एक्सपिरियन्स हुनुहुन्छ। येट हाम्रो श्रीलङ्कन कोच जो हाम्रो नेपाल त्यत्रो योगदान उहाँले गरिदिनु भएको छ, यो ठाउँलाई उहाँले अनुभव मजाले गर्नुभएको छ, लङ रन पनि उहाँले दिनुभएको छ योगदान, ठुलो योगदान छ। Is a legendary figure for us, हाम्रो देशको लागि नै। सो काहीँ न काहीँ त्यो पार्ट त प्ले गर्छ, किन उहाँको अनुभव यो देशमा, यो पिचमा, अघि हामीले पिचको कुरा गऱ्यौँ, त्यो जति पिचमा अनुभव छ तपाईँलाई, उहाँलाई जति डेफिनेटली ब्रान्डलाई छैन। So that could play the part. तर एट the and तपाईँ कसरी खेल्नुहुन्छ त्यो that particular day, it counts that way. किनभने हामीले देखाएको छौँ legendary Sunil Gavaskar, Richards, Tendulkar, today Virat Kohli, उहाँहरू पनि डकमा जानुहुन्छ। So anything could be possible in cricket, म त्यो बिलिभ गर्छु। At the particular day, particularly T20मा तपाईँ कसरी चाहिँ गेम खेल्नुहुन्छ, कसरी एज अ टिम खेल्नुहुन्छ, फोकस कतिको हुन्छ।
भोलिदेखि चाहिँ गेम सुरु हुँदैछ र भोलिको के हुन्छ भनेर रिजल्ट के हुन्छ भन्ने कुराको चाहिँ भोलि नै थाहा भइहाल्छ, हामीलाई निर्णय थाहा भइहाल्छ। र यो लामो 21 दिन लामो चाहिँ खेलमा चाहिँ कसले चाहिँ बाजी मार्छ भन्ने कुरा गेम कसरी बिल्डअप हुन्छ त्यसबाट थाहा पाइहाल्छ। तर म अर्को यही एनपिएललाई जोडेर चाहिँ नेपालको क्रिकेटको विषयमा चाहिँ अर्को कुरा चाहिँ हाम्रो चाहिँ क्रिकेट एक्सपर्टसँग चाहिँ कुरा गर्न चाहन्छु। एउटा कुरा चाहिँ के भने चाहिँ हाम्रोको चाहिँ 1998मा चाहिँ टेम्पो लिजेन्ड कप भनेर नेपालमा चाहिँ सुरु भएको थियो। त्यतिखेर चाहिँ कपिल देवदेखि लिएर त्यतिखेरको चाहिँ वेस्ट इन्डिजका चाहिँ अब गार्डन रिलिजहरू होइन, त्यस्ता धाकड खेलाडीहरू चाहिँ पाकिस्तानका त्यस्ता खेलाडीहरू खेल्न आएका थिए।
वेस्ट इन्डिज प्लेयर्सहरू एब्सोल्युटली,
त्यो एउटा चाहिँ हाम्रो चाहिँ हामीले त्यतिखेर के भनिन्थ्यो भने अब नेपालको क्रिकेटको चाहिँ ब्रेक थ्रु अब सुरु हुन्छ, त्यो लेभलको मान्छेहरू आयो, त्यो इन्टरनेसनल चर्चा भयो चर्चा चल्यो भनेर भन्ने भनियो त्यतिखेर। अब जी टेलिभिजनले पनि रङ्गशाला बनाइदिन्छु भनेर भनेको थियो, किनभने जी टेलिभिजनको प्रोग्राम थियो, बनाइदिन्छु भनेर भनेको थियो। तर हामीहरूले चाहिँ त्यसको बेनिफिट लिन सकेनौँ। अब मैले देख्दाखेरि चाहिँ त्यो पोजिसनबाट चाहिँ धेरै कुराहरू हामीले चाहिँ गुमाउँदै गएका थियौँ र यो अहिलेको एनपिएलले चाहिँ एउटा माहौल चाहिँ क्रिएट गरेको छ, एउटा माहौल बनाएको छ। अब हामीहरूले चाहिँ कसियसली चाहिँ गर्नुपर्ने कामहरू के हो?
डेफिनेटली।
फेरि हामीहरू पुरानै कुराहरूमा झैँ झगडा गरेर फेरि त्यो बनिरहेको अपर्च्युनिटीलाई बिगार्छौँ कि अथवा अगाडि बढ्नुपर्छ? तपाईँ के भन्न चाहनुहुन्छ त्यसो?
त्यति बेला पनि अब सबभन्दा पहिला त हामीले एउटा के एप्रिसिएट गर्नुपर्छ भने हाम्रो जस्तो किसिमको स्ट्रक्चर, इन्फ्रास्ट्रक्चरदेखि लिएर म्यानेजमेन्ट चाहिँ छ र हाम्रो पर्टिकुलरली प्लेयर्सहरू जस्तो रुट्सबाट जस्तो किसिमले उहाँहरू आउनुभएको छ र आज जुन किसिमले अन्तर्राष्ट्रिय उसमा उहाँहरूले पर्फर्मेन्स दिनुहुन्छ, एब्सोल्युटली एप्रिसिएटेबल छ। उहाँहरूलाई जति हामीले धन्यवाद गर्न सक्यौँ, जति एप्रिसिएट गर्न सक्यौँ, त्यो कम हुन्छ, नम्बर वान हो। त्यो विगतका ती गलत कुराहरू भयो जुन भएका छन्, त्यसको लागि चाहिँ म चाहिँ एउटै चिज भन्छु जहिले पनि कि हामीले जहिले पनि नेसन फर्स्ट भन्ने सोचलाई नै हामीले अगाडि सार्नुपर्छ। हाम्रो इन्डिभिजुअल फाइदाहरू या त्यो कुराहरूभन्दा म चाहिँ जहिले पनि अगर हामीले नेसनलाई अगाडि राख्यौँ हाम्रो भने मेरो विचारमा त्यो कुरा जहिले पनि प्रोफिटेबल हुन्छ। र म चाहन्छु आजका म्यानेजमेन्ट गर्ने, आज हाम्रो क्रिकेट स्ट्रक्चरलाई चलाउनु हुने मान्छेहरू हुनुहुन्छ जो टप टप योग्य योग्य हुनुहुन्छ एक से एक, उहाँहरूलाई त त्यही भन्छु कि let's think about our nation first. अब क्रिकेटिङ मात्रै होइन, स्पोर्ट्स कल्चरलाई डेभलप गरौँ। It's beautiful, beautiful to appreciate, beautiful to know कि पर्फर्मिङ आर्टलाई पनि हामी इज्जत गर्छौँ। सो म चाहन्छु हाम्रा यी स्पोर्ट्स म्यानेजमेन्टले चाहिँ अलिकति सिरियसली लिनु पाए हुन्थ्यो।
जस्तो अर्को एउटा मैले अहिले सम्झेको कुरा चाहिँ के, जस्तो अहिले हामीहरूले चाहिँ नेपालको यो क्रिकेट यो एनपिएललाई चाहिँ ग्लोबलाइज गर्नको लागि चाहिँ हामीले इन्डियन खेलाडीहरूसँग पनि ऊहरूसँग पनि हामीहरूले चाहिँ सहयोग माग्यौँ, तर धेरैले चाहिँ अब धेरै अफोर्डै गर्न नसक्ने चाहिँ पैसाहरू चाहिँ 3 करोड 4 करोड आइसी मागे होइन। तर त्यसलाई सबैलाई छोडेर चाहिँ अहिले चाहिँ शिखर धवनले चाहिँ जसरी चाहिँ एउटा चाहिँ इन्ट्रेस्ट देखाएर चाहिँ जुन नेपालमा चाहिँ खेल्नको लागि चाहिँ उनी आइरहेछन्, आए होइन, उनले एक्सेप्ट गरे नेपालमा खेल्नलाई, त्यसलाई कुन रूपमा लिनुहुन्छ तपाईँले?
यस, गजब, त्यो बडा थ्याङ्कफुल। सबभन्दा पहिला त शिखर धवनलाई हामी धन्यवाद दिन चाहन्छौँ। उहाँले
किन चान्चुने खेलाडी त होइन नि, अहिलेको हिसाबले रिटायरमेन्ट लिए पनि ऊ अझै पनि
जस्ट उहाँले अस्ति भर्खर रिटायरमेन्ट लिनुभएको छ र he has been proven player. उहाँ वान डे र टेस्ट म्याचको राम्रो क्लास प्लेयर हो, हामी सबैलाई त्यो छ। सो उहाँको प्रेजेन्स या अरू टप प्लेयरहरूको प्रेजेन्स, मार्टिन हामीले अघि गप्टिलकै कुरा गऱ्यौँ होइन, या केभिन ब्रायनको एक्सपिरियन्सको कुरा गऱ्यौँ, उहाँहरूको प्रेजेन्सले डेफिनेटली हाम्रो आउने जेनेरेसनलाई या यही जेनेरेसनलाई पनि एउटा राम्रो किसिमको माहौल दिन्छ, राम्रो किसिमको मोटिभेसन दिन्छ। र थ्याङ्कफुली अब यो प्रोफेसनल चिज हो होइन।
शिखर धवनको कुरा गर्दाखेरि चाहिँ मलाई एउटा याद आयो होइन, के भन्दाखेरि चाहिँ हाम्रो दिपेन्द्र सिंह ऐरीले चाहिँ डेब्यू गरिरहेको बेला कन्टिन्यू दुईवटा
लिग त सिक्स
चाहिँ हाफ सेन्चुरी बनाए, कन्टिन्यू दुईवटा बनाएपछि चाहिँ मैले सेतो पार्टीमा थिएँ म, मैले आर्टिकलहरू उसको बारेमा चाहिँ पोटेन्सियल खेलाडी नेपालको चाहिँ अब भविष्य चाहिँ कि उसको खेल्ने टेक्निकहरू देखेपछि मैले त्यो लेखाएँ, आर्टिकल लेखाएको थिएँ। पछि एउटा प्रोग्राममा भेटेँ मैले उसलाई, भेट्दाखेरि चाहिँ उसले चाहिँ जुङ्गा पालेको थियो, यस्तो जुङ्गा चाहिँ पुरै यस्तो गरेर पालेको थियो।
शिखर हो, ओके, गब्बर
अनि मैले चाहिँ गब्बर यस्तो पालेको थिएँ, अनि मैले के हो भाइ भनेर सोद्धाखेरि अनि उसले चाहिँ म त शिखर धवनको चाहिँ फ्यान हो, त्यो गब्बर उ गरेको मैले स्टाइल बनाएको भनेर भन्दै थियो। अहिले आएर अब उही आएर सँग होइन उ गरिरहेछ, त्यो पनि एउटा गजबको कुरा है।
ए वन्डरफुल कम्पिटिटरको रूपमा यसमा वन्डरफुल, गजब हो नि। त्यही भने त वन्डरफुल चिजहरू छन्। र त्यही हो, अघि मैले भनिहालेँ नि, अब यो कुनै पनि लिगहरू भनेको प्रोफेसनल लिग हुन्छ, यहाँ पैसाको कुरो पनि आउँछ। सो आज भाइले भने जस्तै सायद इन्डियाबाट त्यति साह्रो हाम्रोमा त्यो नभए पनि हामीले यति त भोलि आउने दिनमा डेफिनेटली त्यो कुरामा अलिकति ज्यादा हाम्रो प्रेजेन्स पाउँछ।
त्यसले चाहिँ नेपाली खेलाडीहरूलाई पनि एक्सपोजर चाहिँ दिन चाहिँ एकदम ठुलो भूमिका खेल्छ जस्तो लाग्छ मलाई होइन।
मोटिभेटिङ फ्याक्टर अरू केही नभए पनि उहाँको एक्सपिरियन्स र उहाँको एउटा क्लासले उहाँले त्यो टिमलाई मात्रै होइन कि एउटा मोटिभेट गर्छ नि, एउटा जेनेरेसनल फिगर। इनफ्याक्ट शिखर धवन त एक दशकसम्मको त गजबको प्लेयर साबित हुनुभएको छ नि त।
क्लियर। हो।
सो त्यसले ह्युज रोल प्ले गर्छ। मलाई लाग्छ नेपालमा राम्रो उहाँको एउटा बन्छ।
भनेपछि भोलिको गेममा चाहिँ
अब
विराटनगरले टस जितेर ब्याटिङ गर्यो भने कति रन बनाउला? यो अब
टफ क्वेसन, किनभने त्यो पिच जबसम्म हामीले त्यो जबसम्म पिच त्यसलाई हेर्दैन त्यो तबसम्म हामीले अलिकति त्यो गेसवर्क मात्रै हुनसक्छ।
त्यही पनि एउटा गेस।
म त 200 400 नै बनाइदियो हुन्थ्यो लाग्छ मलाई होइन, बट 175।
175 जति बन्छ।
175 मैले राखेको छ। र रिजल्टको कुरामा त त्यही भने अब हेडले भन्छ it would be very tough, एउटा भेरी फाइन म्याच हुन जान्छ, तर हार्ट सेज कि विराटनगर।
हस् त, धन्यवाद। यस्तै इन्ट्रेस्टिङ कन्भर्सेसन लिएर फेरि फेरि पनि हामीहरू चाहिँ उपस्थित हुन्छौँ। अहिलेको लागि बिदा दिनुहोस्। नमस्ते।